ल फाइनली झन्डै 2-2.5 घन्टाको
कमलजी मोबाइल छ? कमलजी
हिँडाइपछि अहिले हामी जोमाचो पुग्यौँ। हो यस्तो छ जोमाचो। अब म यो सिँढी चढेर जान्छु। हो काठमाडौँ भ्याली। कमल, हामी त आयौँ है। ल जोमाचो गाई जोमाचो भ्यू टावर चढ्दैछौँ, तर बाइक पनि आउँदो रहेछ। हामी चाहिँ हिँडेर झन्डै 2.5-3 घन्टाको हिँडाइपछि अहिले जोमाचो पुग्यो। वाउ, यहाँ छिर्न मिल्छ?
हेलो, भ्लगमा स्वागत छ।
ल कस्तो लाग्यो?
हामी जमाचो हो,
कति घन्टापछि जोमाचो पुग्यो?
लगभग 7:30 बजे हिँडेको हो, अब 10 बज्न थाल्यो। ल 2-2.5 घन्टाको।
ल वाउ, काठमाडौँ भ्याली
नेट नचल्ने रहेछ क्या।
दामी यस्तो देखिन्छ गाइज। ल जोमाचो हाइटबाट देखिने यो काठमाडौँ भ्याली बब्बाल छ,
तपाईँलाई यो यात्रा कस्तो लागिरहेछ?
एकदम रमणीय, सब रमाइलो लाग्यो आज।
यतातिर आउनु।
अनि यतातिर पनि राम्रो भ्यू रहेछ। जो फर्स्ट टाइम हाइकिङ आइयो आज शनिबार दिनमा।
दाइको भ्लगमा देखियो न यार, भाइरल भइन्छ कि।
अनि त्यसपछि पहिला खास जाने दुईजनाको मात्र प्लान थियो, आउँदा 5जना भयौँ। त्यसपछि बाटोमा दिदीहरू भेटिनु भयो, एकदम बब्बाल रमाइलो भयो आज।
चस्मा लाउँछु ल म।
मेरो मोबाइल छ।
उता उसलाई
अनि तिमीलाई कस्तो भयो यहाँ फर्स्ट टाइम यात्रामा हिँडेको अरे, थाकेर रुवात परेछौ।
विवेक कहाँ छ? यता आइज न, यता।
उता पनि
यता हाम्रो भाइ छ, सानो भाइ।
ए कस्तो भइरहेछ तिमीलाई, कस्तो भयो, कस्तो फिलिङ्स भयो?
लगभग हाम्रो यता बालाजुदेखि माथि 2-2.5 घन्टाको यात्रापछि, पैदल यात्रापछि चाहिँ हामी यहाँ जमाचो पुगेका छौँ। एकदम राम्रो छ, सौन्दर्य एकदम प्राकृतिक रूपले चाहिँ भरिपूर्ण ठाउँ छ है, सुन्दर ठाउँ छ। काठमाडौँ उपत्यकालाई चाहिँ राम्रैसँग निहाल्न सकिन्छ। हामी खासमा 5जना भयो नि, हाम्रो ग्रुपमा चाहिँ अहिले 12जना पुगेका छौँ। हाम्रो मेन अहिले भाइरल पोस्टमा चाहिँ काका हुनुहुन्छ, अनि काका तल गइसक्नुभयो, अनि त्यसपछि हामी अरू नै छौँ यता।
काका कहाँ जानुभयो काका?